यस्ता प्रकारले गोकर्णजी महाराजको त्यो सप्ताह श्रवण गरेर 7 दिनसम्म कथा सुनिसकेपछि धुन्धुकारी मुक्त भएर अनि धुन्धुकारी त्यो वंशबाट, त्यो बाँसको 7 आखे बाँसबाट दिव्य रूप धारण गरेर प्रकट भए र धुन्धुकारी प्रकट भइसकेपछि सोध्नुभयो, तिमी को हौ? धुन्धुकारीले गएर नमस्कार गर्यो, मलाई चिनेनौ? म त तिम्रै दाजु हुँ, मेरो नाम धुन्धुकारी हो। अहो, यो भागवतको महिमा अत्यन्त दिव्य महिमा, जसले गर्दाखेरि म जस्तो एक नम्बरको पापी पनि तरेर गयो, म पनि तरेर गएँ। यसैले धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रदा। यो भागवत अत्यन्त धन्य रहेको छ, जसले प्रेतको पीडालाई नाश गर्नेवाला अत्यन्त सुन्दर भागवत आज मैले श्रवण गरेँ, जसबाट म धन्य भएको छु। अनि यो सप्ताह पनि धन्य रहेको छ, जसले प्रेतको पीडालाई सम्पन्न गर्नेवाला र भगवान कृष्णचन्द्रको लोकलाई प्रदान गर्नेवाला यो भागवत। यो भागवतको महिमा मैले के गान गरेर सक्छु र? कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेयं करिष्यते। यो कथा श्रवण गर्नाले यो श्रीमद् भागवतले के हुन्छ त भन्दाखेरि सबै पापहरू प्रलयको रूपमा नष्ट भएर जान्छन्। प्रलय कालमा जसरी सारा सृष्टि, परमात्माको सृष्टि नष्ट हुन्छ, त्यसै गरी यो श्रीमद् भागवतको ध्वनिले मात्रै पनि सारा पापहरू प्रलय भएर जान्छन्, सबै पापहरू नष्ट भएर जान्छन्। यसैले श्रवणं विदहेत पापं पावकः समिधो यथा अस्मिन् वै भारते वर्षे सुरभिर देव संसदि। के भन्दैछन् त भन्दाखेरि के भन्नुहुन्छ सुतजी महाराज भने यो श्रीमद्भागवत श्रवण गर्नाले मात्रै श्रवणं विदहेत पापम, सारा पापलाई नष्ट गराउनेवाला छ। समिधो यथा, जस्तो प्रकारले अग्निले दारुहरूलाई, दाउराहरूलाई जसरी भस्म गराएर लिएर जान्छन्, त्यसै गरी एउटा रुखमा लागेको, दाउरामा लागेको आगो त्यो ठुटो नसकिउन्जेलीसम्म निभ्दैन। त्यसै गरी शरीरमा यदि भागवतको रस पस्यो भने, भागवतको त्यो महिमा, भागवतको कथा पस्यो भने सारा त्यो पापहरूलाई नष्ट गरेर लिएर जाने शक्ति भएको यो भागवत छ। यसैले यो भागवत धन्य रहेको छ अनि तपाईँ पनि धन्य हुनुहुन्छ। हे मेरा गोकर्ण भाइ, तपाईँले गर्दाखेरि मैले यो जन्मलाई निरर्थक बनाएको थिएँ, तर मृत्यु पछाडि तपाईँले भागवत श्रवण गराउनुभयो। आज म धन्य भएको छु तपाईँ जस्तो भाइ पाएर। यसैले हे भाइ, अकथा श्राविणाम पुंसाम निष्फलम जन्म कीर्तितम, जसले चाहिँ यो जन्म प्राप्त गरेर पनि कथा श्रवण गरेको छैन, भागवतको महिमालाई गान गरेको छैन, भागवत सुनेको छैन भने त्यसको जन्म निरर्थक छ, निष्फल छ भनेर बताइएको छ। यसैले किम मोहतो रक्षितेन सुपुष्टेन बलियसा अध्रुवेण शरीरेण सुखशास्त्र कथां विना। किम मोहतो रक्षितेन, अरे मोह गरेर प्रेम गरेर राखेको यो पुष्ट हृष्ट पुष्ट बनाएको शरीर के कामको, जुन कामले भागवत कथा सुनेको छैन। यो त नष्ट भएर भोलि एक दिन नष्ट भएर जानेवाला शरीर हो, कुनै न कुनै दिन त यो नष्ट भएर गइ नै हाल्छ। हामीसँग जाने भनेको त यही परमात्माको वाणी मात्रै हो भनेर सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। अध्रुवेण शरीरेण सुखशास्त्र कथां बिना, यो शरीरमा यदि सुखशास्त्र कथां बिना यो सुखदेवको शास्त्र भागवत छैन भने यो शरीर व्यर्थ भएर जान्छ भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ भागवतको महिमा। यसैले अस्थिस्तम्भम, यो शरीर कस्तो छ त? अस्थिस्तम्भम स्नायुबद्धम मांसशोणितलेपितम चर्मावनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो। यो शरीर भनेको त मासु छाला र हाड हड्डीले बनेको दुर्गन्धको घर हो। यो शरीर भनेको त दुर्गन्धको घर हो। यसैले यो शरीर जस्तो हामी लिपापोती गर्छौँ, अनेक प्रकारको लिप्ने र पोत्ने आदि गर्छौँ यो शरीरका निमित्त भनेर, तर यो शरीर एक दिन खरानी भएर जान्छ, मुढो भएर जान्छ। हाम्रो महायात्रा बाँकी नै छ, त्यो महायात्राको लागि बाटो खर्च तयार गर्नुपर्दछ। यो भनेको यही भागवत हो, बाटो खर्च भनेर यस्ता प्रकारले सुतजी महाराजले बताउँदै हुनुहुन्छ। अनि यही प्रसङ्ग नारदजी महाराजका सामनेमा चार मुनिकुमारहरूले बताउनु भएको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ।
जरा शोक विपाकार्तम रोग मन्दिर मातुरम दुष्पुरम दुर्धरम दुष्टम सदोषम क्षणभङ्गुरम। यो शरीर कस्तो रहेको छ त भन्दा जरा जोग रोगहरूले ग्रसित भएको छ। रोगै रोगको घर हो, फोहोरै फोहोरको घर हो, गन्धै गन्धको घर हो यो शरीर भनेको। यसैले यो शरीरको मायालाई छोडेर हामीले आत्माको माया गर्नुपर्दछ। शरीर जहिल्यै पनि यो मर्नेवाला छ, आत्मा कहिल्यै पनि मर्दैन। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नष्ट भएर जाँदा पनि आत्माको मृत्यु हुँदैन। यो आत्मा कहिल्यै जन्मिनेवाला पनि छैन, मर्नेवाला पनि छैन। यसैले यो आत्मा अत्यन्त शाश्वत नित्य आत्मा रहेको छ। शुकदेव स्वामी 88,000 शौनकादि ऋषिहरूका सामनेमा भन्दै हुनुहुन्छ। यसैले यो आत्मा मर्नेवाला होइन, शरीर मात्रै मर्नेवाला। हामी जतिसुकै यो शरीरको पोषण गरौँ, जतिसुकै शरीरको माया गरे पनि एक दिन छोडेर जाने, हामीलाई साथ छोड्ने भनेको शरीर मात्रै हो भनेर यस्ता प्रकारको वर्णन गर्नुहुन्छ। यसैले यो शरीर प्राप्त गरिसकेपछि, मनुष्य शरीर प्राप्त गरिसकेपछि हाम्रो परम कर्तव्य के हुन्छ त भन्दा भगवत प्राप्ति हुन्छ। भगवत प्राप्ति गराउने भनेको सुगम उपाय भनेको भक्ति हो, जो चाहिँ यो भागवतबाट प्राप्त हुन्छ। यसैले कृमिविद भस्म संज्ञान्तम शरीरमिति वर्णितम। शरीर कस्तो हो त भन्दा क्षणभङ्गुर शरीर हो, नष्ट भएर जाने शरीर हो भने कृमि, किरा फट्याङ्ग्रा आदिले खाएर पनि सकिन्छ। हामी जति जन्मिएका थियौँ कृमिभिड भस्म संज्ञान्तम होइन, कृमि किरा फट्याङ्ग्रा भस्म भएर जान्छ कसैको। अब हाम्रा आफ्नो आफ्नो चलन चल्ती अनुसार कसैलाई जमिनमा दफनाइन्छ, जमिनमा हालिन्छ, जमिनमा लगेर खाल्डो खनेर गाडिन्छ। त्यो पनि के हुन्छ त भन्दा किराहरूले खाएर शरीरलाई नष्ट गराएर माटोमा मिलाइदिन्छन्। नदीमा लगेर, खोलामा लगेर जलाइन्छ, जलाइयो भने पनि खरानीमा गएर मिल्छ। हामी जति जन्मिएको त्यति मात्रै, मान्छे 1.5 किलो जन्मिएको छ भने 1.5 किलो मात्रै अन्तिममा अवशेष रहन्छ। जेसुकै गरे पनि बाघले खाए पनि त्यही 1.5 किलो बिष्टा गर्ने हो। यसैले के को घमण्ड, शरीर प्राप्त गरेर हामीले घमण्ड के को गर्ने हो र? यसैले हामी घमण्डलाई त्याग गरौँ भनेर भन्दै हुनुहुन्छ। मैले पनि यो शरीर प्राप्त गरेर आज मैले जीवनभरि अनैतिक कर्महरूद्वारा व्यतीत गरेको थिएँ, तर आज गोकर्ण तिम्रा कारणले गर्दा मेरो मुक्ति भयो। यसैले यो भागवत धन्य रहेको छ भनेर यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रस सम्पुष्टे कायका नाम नित्यता। यो शरीर कसरी नित्य हुन्छ? बिहान पकाएको यत् प्रातः संस्कृतं चान्नम, बिहान पकाएको अन्न त, बिहान पकाएर राखेको अन्न त बेलुका कुहिन्छ, बिग्रिन्छ भने अनि त्यो अन्नबाट हामी रसिला भएका, पोसिला भएका हामी मनुष्य चाहिँ बाँचिरहन्छौँ भनेर हामीले लाग्न हुन्न। यसैले एक दिन हाम्रो मृत्यु अवश्य हुन्छ। यो मृत्युभन्दा पहिले हामीले सप्ताह श्रवण गर्नुपर्दछ, भगवानको ध्यान गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। सप्ताह श्रवणात् लोके प्राप्यते निकटे हरि अतो दोष निवृत्त्यर्थम एतदेव हि साधनम। सप्ताह श्रवणात् लोके, सप्ताह श्रवण गर्नाले, भागवत श्रवण गर्नाले प्राप्यते निकटे हरि, भगवान सन्निधिमा नजिकै प्राप्त हुनुहुन्छ, भगवान प्राप्त हुनुहुन्छ। यसैले यो सबै दोषको निवृत्ति गर्नका लागि सबैभन्दा पहिलो साधन भनेकै यो कलिकालमा सप्ताह हो, जसबाट हामीले मुक्तिलाई प्राप्त गर्दछौँ भनेर बुदबुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिता। जसले कथा सुनेको छैन यसले त के भन्यो भन्दाखेरि मर्नको लागि मात्रै जन्मियो, जीवनमा केही पनि गरेन। जसले यो भागवत श्रवण गरेन त्यसले चाहिँ मृत्युलाई मात्रै पर्खिएको भयो। जसरी बुदबुदा इव तोयेषु, पानीका फोकाहरू जसरी फुट्नको लागि पैदा हुन्छन्, मसकाहरू, साना भुसुनाहरू जसरी उनीहरूको आफ्नो आयुलाई व्यतीत गर्नको लागि उनीहरूको प्रकट हुन्छन्, मर्नको लागि प्रकट हुन्छन्, त्यसै गरी मनुष्यले पनि आफ्नो शरीरलाई पानीका फोका समान व्यर्थ बनायो जसले भागवत सुनेको छैन। जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदनम चित्रम किमु तदा चित्तम ग्रन्थिभेद कथा श्रवाद। यो जड थियो, बाँस त जड थियो, त्यो जडबाट नै म प्रकट भएँ अथवा चाहिँ त्यहाँबाट चाहिँ विचित्र भयो, जहाँबाट धुन्धुकारी प्रकट भयो, सशरीर भएर प्रकट भएको छ। यो कथाको फलले हो, यो भागवतको फलले गर्दाखेरि। यसैले विद्यते हृदय ग्रन्थि क्षीयन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते। हृदय ग्रन्थीहरू हाम्रा सुप्त भएका अङ्ग प्रत्यङ्गहरू, सुतेका इन्द्रियहरू, जति पनि हाम्रो शरीर छ, यो शरीरमा हृदय ग्रन्थि, हाम्रो हृदयको ग्रन्थि सप्ताह श्रवण गर्नाले उद्दीप्त भएर आउँदछ। यसैले यो श्रीमद्भागवत अत्यन्त धन्य रहेको छ। संसार कर्दमालेप प्रक्षालन पटीयसे कथा तीर्थ स्थिते चित्ते मुक्तिरेव बुधै स्मृत। यो संसार कस्तो हो त भन्दा संसार कर्दमालेप, कर्दमा भनेको यो संसार भनेको त हिलोमा पौडी खेले जति हो। हामी सफा हुनको लागि भनेर नुहाउने, त्यो पनि कहाँ त भन्दा पानी नभेटेर हिलोमा नुहाइयो भने हामी सफा हुन्छौँ त? हुँदैन। यसरी संसार कर्दमालेप, कर्दमा आलेप, हिलो सबै लागेको छ। यसको लागि प्रक्षालन पटिएसी जति प्रक्षालन गरे पनि उति हिलो लागिरहन्छ। संसारमा जति गर्छु भनो, जति सुख पाउँछु, जति काम गर्छु भनो, केही गर्दा पनि हामीलाई सुख हुँदैन। मात्रै भगवानको चिन्तन र यो भागवतको मननद्वारा, भागवतको श्रवणद्वारा नै के हुन्छ त भन्दाखेरि हामीले मुक्तिलाई प्राप्त गर्दछौँ। यो भागवतले के भनिरहेको छ त भन्दा मुक्ति करतले स्थित, हातमा मुक्ति लिएर बोलाइरहेको छ भागवतले, आओ म मुक्ति दिन्छु भनेर, मुक्ति दानै नगर्जति मुक्ति दिन्छु म, ए आओ न मुक्ति लिन भनेर भागवतले बोलाइरहेको छ। यो भागवत भनेको भगवानले पठाउनु भएको चिठी हो। परमात्मा र जीवात्मा हामी नित्य शाश्वत सखा थियौँ। परमात्मा र जीवात्मा हामी सखा थियौँ, साथी थियौँ, सँगै खाने, सँगै बस्ने, सँगै खेल्ने। तर जीवात्मालाई एक दिन इच्छा लाग्यो पृथ्वीमा घुम्न आउने। तर पृथ्वीमा आइसकेपछि परमात्माले भन्नुभयो जाने बेलामा जीवात्मा हेर बाबु, त जाँदै त छस् पृथ्वीमा घुम्न, मलाई नबिर्सी है भनेर। जीवात्मा के भन्छ हिँड्ने बेलामा, कहाँ बिर्सिनु र हजुर तपाईँलाई, म बिर्सिन्न भनेर आएको। तर यो संसारको माया मोहलाई देखेर, श्रीमान श्रीमती र छोराछोरी देखेर जीवात्माले परमात्मालाई बिर्सियो। परमात्मा बिर्सिएर जीवात्मा संसारमै घुमिरहेको छ, संसारमै लागिरहेको छ जीवात्मा। अनि परमात्माले बार बार बोलाउनुहुन्छ, ए आउन मलाई नबिर्स्यौ भन्नुहुन्छ। साथी नि त हामी त, जीवात्मा र परमात्मा त नित्य मिल्ने साथी, अत्यन्तै धेरै सँगै बस्ने, सँगै खाने। क्वचित रोदति रोदन्त्यमा हामीले कथामा सुनेको थियौँ नि, क्वचित हँसती हँस्यन्त्यमा हाँस्दा सँगै हाँस्ने, खाँदा सँगै खाने, त्यति धेरै मिल्थ्यौँ हामी परमात्मासँग, यति धेरै मिल्ने, यति धेरै मिल्ने। तर हाम्रो के भयो त भन्दा त्यो परमात्मासँगको नाता टुट्यो। जुन दिन हामी पृथ्वीमा आयौँ तब परमात्मासँगको नाता टुटेर हामीले संसारमा नाता जोड्यौँ। हाम्री आमाले भन्नुभयो कि बाबु उहाँ तिम्रो बुबा भनेपछि बुवासँग नाता जोडो, ऊ मित दाजु मित दाजुसँग नाता जोडो, यो भाइ भाइसँग नाता जोडो, यी हजुरआमा हुन् हजुरआमासँग नाता जोडियो। आमाले सिकाउँदा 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 उहाँ परमात्मा भन्ने कुरो सिकाउनु भएन। आमाले के सिकाउनु भयो त भन्दा यी संसारको नातालाई सिकाउनु भयो, संसारका व्यक्तिहरूका साथमा रमण गर्न सिकाउनु भयो। संसारलाई सिकाइसकेपछि परमात्मालाई बिर्स्यौँ हामीले, परमात्मासँगको नाता टुटेर गयो। अनि हामी के भयौँ त भन्दाखेरि यही संसारमा रमण गरिरहेका छौँ, यही संसारमा कुदिरहेका छौँ, यही संसारमा लागिरहेका छौँ। यसैले यो संसारमा लागिरहेका हामीलाई उद्धार गर्नको लागि ए तिम्रो र म त मिल्ने साथी हौँ, ए तिम्रो त मै मात्रै हुँ, संसारका व्यक्तिहरू त तिम्रा होइनन् भन्नका लागि परमात्माले पठाउनु भएको चिठी हो यो भागवत भनेको। जुन भागवत हामी सुन्दैछौँ त्यो परमात्माले स्वयं लेख्नु भएको चिठी। अनि आफूले परमात्मा भगवान श्रीहरिले यो चिठी लेखेर ब्रह्माको हातमा दिनुभयो, ब्रह्माजीले नारदको हातमा दिनुभयो, नारदजीले अब डाकबाट आउँदाखेरि हुलाकीको हातमा चाहियो नि त, हुलाकी को को हो नि त भन्नुहुन्छ भने परमात्माले हामीलाई पठाएको चिठी, परमात्माले जीवात्मालाई पठाएको चिठी बीचमा हुलाकीको काम गर्नुभयो। कसले त भन्दा परमात्माले पहिलो पोस्ट दिनुभयो कसलाई? ब्रह्माजीलाई। ब्रह्माजीले नारदजीलाई दिनुभयो यो चिठी, लैजाऊ है देऊ भनेर। नारदजीले यही चिठी ल्याएर वेदव्यासलाई दिनुभयो, लौ है हजुर, हजुरले चाहिँ अब दिनु पर्यो भनेर। वेदव्यासजीले आफ्ना छोरा सुखदेव स्वामीलाई दिनुभयो, सुखदेव स्वामीले राजा परीक्षितलाई दिनुभयो। अनि परीक्षितको माध्यमद्वारा यो चिठी यो पृथ्वीमा, यो धरातलमा आयो, धरातलमा आयो। यसैले सुखदेव स्वामीद्वारा वाचन गरिएको यो चिठी अत्यन्त दिव्य चिठी छ।
यो चिठी कस्तो छ त भन्दा मुक्तिर एव बुधै स्मृतः, यो मुक्ति प्रदान गर्नेवाला भनेर सज्जन व्यक्तित्वहरूले बताउनुहुन्छ। यो चिठी अत्यन्त उत्तम चिठी रहेको छ, यसैले यसलाई हामीले पढ्नु पर्दछ। एवं ब्रुवत वै तस्मिन् विमानम आगमत तदा, यसरी धुन्धुकारी गोकर्णजीको जय जयकार गर्दै र भागवत भगवानको जय जयकार गर्दै थिए ती धुन्धुकारीले। यति नै बेला के भयो त भन्दा विमान आयो, आकाशबाट विमान आयो, परमात्माले पठाउनु भएको त्यो विमान आयो वैकुण्ठबाट धुन्धुकारीलाई लिन भनेर। वैकुण्ठवासी युक्तम प्रस्फुरत दीप्ति मण्डलम, त्यो विमान कस्तो थियो त भन्दाखेरि अत्यन्त सुन्दर तेज भएको, आभाले कान्तिले भरिएको त्यो विमान थियो। वैकुण्ठवासीहरू त्यो विमानमा बसेका थिए, भगवानका पार्षदहरू त्यो विमानमा बसेका थिए। त्यो विमान सबैजनाले हेर्दा हेर्दै सर्वेषां पश्यतां भेजे विमानम धुन्धुली सुत विमाने वैष्णवान वीक्ष्य गोकर्णो वाक्यम अब्रवीत। सबैजनाले देख्दा देख्दै ती धुन्धुली सुत भनेका धुन्धुलीका छोरा धुन्धुकारी विमानमा चढे। भागवत भगवानलाई नमस्कार गरेर लौ मेरो लागि विमान आएछ म चढेँ भनेर विमानमा चढे। विमानमा भगवान श्रीहरिका पार्षदहरूलाई देखेर गोकर्णजी महाराजको मनमा एउटा जिज्ञासा भयो। तुरुन्तै सोधिहाल्नुभयो, ए पार्षदहरू हो, किञ्चित केही समय बस्नुहोस्, मेरो एउटा जिज्ञासा छ, त्यो जिज्ञासा शान्त गराएर जानुहोस्। गोकर्णजी महाराजले भन्नुहुन्छ, के जिज्ञासा भनेको गोकर्णजी महाराज अगाडि सोध्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत कुतः। अत्रैव बहवः सन्ति, यहाँनिर नै मेरा श्रोताहरू अत्यन्तै धेरै छन्, यत्रा धेरै गाउँका सबै बसेर सुनेका छन् कथा, अनि ती सबैजनाको मुक्ति किन भएन? तपाईँले किन एउटा मात्रै विमान लिएर आउनुभयो धुन्धुकारीको लागि? हाम्रो चाहिँ मुक्ति किन भएन त? यहाँ बसेका मेरा श्रोताहरूको मुक्ति कसरी भएन? अत्रैव बहवः सन्ते श्रोतारो मम निर्मला, यहाँ निर्मल श्रोताहरू बसेका छन्, यी सबैको लागि विमान ल्याउनु पर्ने, तपाईँले त एउटा मात्रै ल्याउनु भयो नि। श्रवणम समभागेन सर्वेषाम इह दृश्यते फलभेद कुतो जात प्रब्रुवन्तु हरिप्रिया। अनि मैले कथा पनि धुन्धुकारीलाई मात्रै खुसुक्क सुनाएको होइन, धुन्धुकारीलाई मात्रै अरू नआई सुनाएको पनि होइन, सबैजनालाई बराबरी कथा सुनाएको, सबैले बराबरी कथा सुनेका छन्। अनि तपाईँले यो किन फलभेद गर्नुभयो, किन छुट्याउनु भयो मेरा श्रोतालाई, एउटालाई मात्रै मुक्ति दिएर अरूलाई किन दिनु भएन भनिसकेपछि त्यति बेला भगवानका पार्षदहरूले अत्यन्त सुन्दर उत्तर दिन्छन्। के भन्छन् त भन्नुहुन्छ भने श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर् न तथा मननं कृतम्। हे गोकर्णजी, तपाईँका यी श्रोताहरू सबैले सुन्न त सुने, तर न तथा मननं कृतम, यिनीहरूले मनन गरेनन्। दिनभरि कथा सुने, रातभरि काम घरको काममा व्यस्त भए, न कथापट्टि ध्यान गयो, न कथामा भनेको गुरुहरूले भनेका कुरामा ध्यान गयो। यसैले यिनीहरूले श्रवण मात्रै गरे, मनन गरेनन्, चिन्तन गरेनन्, निदिध्यासन गरेनन्। यसैले मुक्ति मात्रै धुन्धुकारीको भयो, किनभने उसले दिनभरि कथा सुनेर रातभरि त्यसको मनन गर्दथ्यो। दिनभरि कथा सुन्ने अनि खाली समयमा उसको न भैँसी भोकाउँथ्यो, न गाई भोकाउँथ्यो, न पाडो रुन्थ्यो, न छोराछोरी रुन्थे, न बाख्रा रुन्थ्यो, न कुखुरा रुन्थ्यो, काहीँ केही चिन्ता थिएन। उसले दिनभरि कथा सुन्यो, रातभरि र अरू समयमा उसले त्यही कथाको मात्रै मनन गर्यो। यसैले उसलाई चाहिँ श्रवणम तु कृतम सर्वेर न तथा मननम कृतम श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। श्रवणको भेदले गर्दा, सुन्नेको भेदले गर्दाखेरि यहाँ फल चाहिँ भेद भएको हो। यसैले तपाईँले यसो नभन्नुहोस्, यहाँ तपाईँका श्रोताहरू सबैले सुने पनि यिनीहरूले श्रवण गरेनन्। हामी पनि कथा सुन्न हुन्छ नि, कथा सुन्न आउनेहरू कोही निम्तो मान्न आउँछन्, कोही पुराण सुन्न आउँछन्। हामीले पुराण लगायौँ भने के हुन्छ त भन्दा, ए आउनु है पुराण सुन्न भनेर बोलाइयो भने के भन्छन् त भन्दा, त्यो लक्ष्मण गुरुले पुराण लाउने भन्थे, अब सुन्न जानु पर्यो भन, निम्तो मान्न जानु पर्यो, नभए रिसाउँछ होइन, नभए रिसाउँछ, रिसायो भने त फेरि गाह्रो हुन्छ, लौ जानु पर्यो सुन्न, एक दिन भ्याएर जान्छु भनेर एक दिन भ्याएर शनिबार पारेर कुनबार पारेर आउँछ। किन आउँछ त भन्दा निम्तो मान्न आउँछ।
कथा सुन्न होइन। निम्तो मान्न आउने मान्छे के हुन्छ? लौ अब मान्छेलाई यसो हाई हेल्लो गर्नै पर्यो, कथा सुन्न बसेका मान्छेलाई डिस्टर्ब गर्नै पर्यो, नमस्कार गर्नै पर्यो, ए म त आएँ है एक पोको चिनी बोकेर भनेर चिनी पनि देखाउनै पर्यो, यसो माथि व्यास मञ्चमै लगेर राख्नु पर्यो, सबैले देख्ने गरेर अलिकति के के ल्याएको छ यसो, अनि फराक र फुरुक अगाडि र पछाडि गरेर देखिनु पर्यो। निम्तो मान्न आउने त्यस्तो हुन्छ। निम्तो मान्न आउने व्यक्तिहरूको लागि बताइएको छैन कस्तो व्यक्ति त भन्दा जो रसिक भएर भावुक भएर कथा श्रवण गर्न आउँछ त्यो व्यक्तिले मुक्ति प्राप्त गर्दछ। हामी निम्तो मान्न मात्रै आउँछौँ भनेदेखि त्यो त उही मानिदिउँ, अर्काको लागि मानिदिएको, आफ्नो लागि होइन। तर मनन गर्ने, चिन्तन गरेर जुन चिजलाई हामीले सुन्यौँ त्यो चिजलाई चाहिँ चिन्तन गर्नुपर्दछ। त्यस्तै यो धुन्धुकारीले पनि के गर्यो त भन्दाखेरि 7 दिनसम्म एकदम मनन र चिन्तन अनि परमात्मा नै मन लगायो। यसैले सप्तरात्रम उपोष्यैव प्रेतेन श्रवणं कृतं मननाद अपि तथा तेन स्थिरचित्ते कृतं भृशम। अनि 7 दिनसम्म 7 रातसम्म अनि यो प्रेतले के गर्यो त भन्दा श्रवण गर्यो, नियमपूर्वक श्रवण गर्यो। न उसका कुनै चिन्ता थियो, न अरू केही थियो, न उसलाई चाहिँ भोक लाग्ने चिन्ता थियो, न पीर केही थिएन। उसले एकदम निराहार भएर 7 दिनसम्म श्रवण गर्यो। अनि मननादि तथा तेन स्थिरचित्ते कृतम भृशम। अनि भृशम भनेको लामो समयसम्म मनन पनि गर्यो, चित्तलाई स्थिर बनाएर एकाग्र बनाएर गर्यो। यसैले उसको मुक्ति भएको छ। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्याघ्रचित्तो हतो जप। अब अगाडि हरिदासहरू भन्दैछन्, के भन्छन् त भन्दा अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं। प्रमाद गरियो ज्ञानलाई, अथवा चाहिँ ज्ञान पढ्ने बेलामा हामीले प्रमाद गरियो, लापरवाही र हेलचेक्राइ गरियो भने जतिसुकै पढे पनि जतिसुकै सुने पनि हाम्रो के हुँदैन त भन्दा त्यसको प्रगति हुँदैन अथवा त्यसलाई आउँदैन। सिधा भाषामा भन्दा उसले पढेको उपलब्धि हुँदैन। यस्तै गरी सन्देह मन्त्रमा ए यो त राम राम जप भनेर कसैले भन्यो भने सन्देह गर, यो राम मात्रै भनेर त यो त के मन्त्र होला र भनेर सन्देह गर्यो भने मन्त्रले पनि शक्ति दिँदैन। मन्त्रमा श्रद्धापूर्वक हामीले जप गर्यो भने मरा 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 भन्दा भन्दै राम भएर वाल्मीकि हुन सकिन्छ। यसैले श्रद्धा हुनु पर्यो। अश्रद्धा गरियो भने पनि भएन, सन्देह गर्यो भने पनि भएन। अनि यस्तै गरी व्याघ्र चित्तो हतो जप, जप गर्न त बसेको छ तर चित्त व्याघ्र भएको छ, जप गर्न बसेको छ, मन चाहिँ चञ्चल भएको छ, अशान्त भएको छ, मन यता र उता जान्छ भने 17 घण्टा बसेर दिनको जप किन नगरोस्, तर त्यसको उपलब्धि शून्य नै हुनेछ। यसैले व्याघ्र चित्त भएर कहिल्यै पनि जप गर्नु हुँदैन, शान्त चित्त भएर जप गर्नुपर्दछ। मन्त्र जप्दा पनि यस्तै गरी मन्त्रमा सन्देह गर्नु हुँदैन, गुरुको वाक्यमा विश्वास गर्नुपर्दछ भनेर यस्ता प्रकारले भन्नुहुन्छ। अवैष्णव हतो देशो हतम श्राद्धम अपात्रकम। जुन देशमा वैष्णव हुँदैनन्, जुन देशमा विष्णु सम्बन्धी व्यक्ति हुँदैनन्, त्यो देशलाई पनि त्याग गरिदिनु पर्दछ, त्यो देश पनि व्यर्थको रहन्छ। अनि अपात्रलाई दिएको दान अथवा श्रद्धा आदिले दिएको श्राद्धमा दिएको अपात्रले गरेको श्राद्ध पनि त्यो पनि फलीभूत हुँदैन। दान पनि अपात्रलाई दियो भने यो फलीभूत हुँदैन। हतम श्रोत्रिये दानमाचारम हतम कुलम, हैन, आचार बिनाको कुल पनि बेकारको हुन्छ। अश्रोत्रिय श्रौत्र भन्दा, श्रौत्र काम गर्ने भन्दा वेद पाठी ब्राह्मण अथवा अरू कसैलाई चाहिँ दान दियो भने त्यो पनि व्यर्थ हुन्छ। जो चाहिँ श्रौत्र काम गर्दैन, आफ्नो नित्य नैमित्तिक अनुष्ठानहरू गर्दैन। अहिले हामी दिन्छौँ नि, जसले दान दिन्छ कस्तो त भन्दा जसले सन्ध्यावन्दन गर्दैन, जसलाई चाहिँ मन्त्र जानेको छैन, आफै जे मन लाग्यो त्यही खान्छ, अभक्ष्य भक्षण गर्दछ, त्यस्तो व्यक्तिलाई हामीले दान दियौँ भने त्यो दान पनि व्यर्थमा जान्छ, त्यो दान पनि दान हुँदैन। यसैले दान दिने बेलामा पनि विचार गरेर दिनुपर्दछ। तपाईँले दिँदै गरेको दान यदि नराम्रो ठाउँमा लाग्छ भने त्यो दान दिएर पनि बेकार हुन्छ, त्यस्तो दान पनि प्रदान नगर्नु भनेर बताइएको छ। यसै गरी विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना। अनि के गर्नुपर्छ त भन्दा विश्वासो गुरुवाक्येषु, गुरुको वाक्यमा विश्वास हुनुपर्दछ। गुरुको वाक्यमा विश्वास भएन भने पनि गुरुले मन्त्र त दिनुभयो अथवा गुरुले कुनै उपदेश त दिनुभयो, तर त्यसमा विश्वास गरिएन भने पनि त्यो पनि बेकारमा जान्छ, व्यर्थ जान्छ। गुरुको समय पनि खेर गयो, तपाईँको समय पनि खेर गयो। यसैले गुरुको वाक्यमा विश्वास गर्नुपर्दछ। अनि आफूमा दीनत्व भावना हुनु पर्यो। मै हुँ राजा, मै हुँ चाहिँ भनेर टाउको ठाडो पारेर घमण्ड गरेर गर्भेण तुङ्गशिर भन्छ नि, गर्वका साथमा यसो गरेर है है गर्दै मै हो मै हो भन्दै हिँड्ने पनि होइन। स्वस्मिन दीनत्व भावना, आफूमा दीन भावना हुनु पर्यो। म चाहिँ दास हुँ प्रभु, म प्रभुको दास हुँ। म कसको दास भन्दा म प्रभुको दास हुँ। म हे भगवान, म हजुरको दास हुँ, म मालिक होइन, मालिक त हजुर है बक्सन्छ, म त हजुरको दास हुँ भनेर आफूमा दीनत्व भावना हुनु पर्यो। मै हुँ ठुलो, म चाहिँ राजा हुँ भन्ने भावना आयो भने त्यसले पनि उपलब्धि हुँदैन, त्यसले पनि वैकुण्ठको बाटो भेटाउँदैन। यसैले स्वस्मिन दीनत्व भावना मनोदोष जयश्चैव कथायाम निश्चलामति। मनका दोषहरू जति पनि छन् ती सबै दोषलाई जित्नु पर्यो, मनलाई जित्नु पर्यो। अनि कथामा निश्चलामति, निश्चल भक्ति हुनु पर्यो कथामा, त्यसबाट मात्रै मुक्तिलाई प्राप्त हुन्छ। यो सबै चिज धुन्धुकारीमा थियो। अहिले मैले बताइएका सबै कुराहरू धुन्धुकारीमा थियो। एवमाधिकृतम चेत स्यात् तदा वै श्रवणे फलम। यदि यस्ता प्रकारले भागवत श्रवण गरियो भने त्यति बेला भागवत सुनेको फल मिल्छ। पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसति ध्रुवं गोकर्ण तव गोविन्दो गोलोकम यास्यति स्वयं। फेरि कथा लगाऊ, फेरि यस्तो भने मैले भने अनुसारका सबैजना दिनत्व भावनाका साथमा कथा सुने भनेदेखि भगवान स्वयं श्रीहरिले तिमीलाई गोलोकमा लिएर जानुहुनेछ भनेर यस्ता प्रकारले यसरी भनिसकेपछि यी हरिदासहरूले धुन्धुकारीलाई दिव्य रथमा बसाएर वैकुण्ठतर्फको बाटो लाँदा भए। यस्तै उँभो लगिसकेपछि यता गोकर्णजी महाराजले विचार गर्नुभयो, श्रावणे मासी गोकर्ण कथामुचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं तै कृतं पुनः। अब फेरि श्रावण महिना लागेपछि गोकर्णजी महाराजले फेरि कथा आरम्भ गर्नुभयो। त्यति बेला भने सबै सावधान भए, लौ योपल्ट त हामीले मुक्ति पाउनै पर्छ, हामीले चाहिँ यो संसारिक माया मोह वासनाहरू त्याग गरेर हामी लाग्नु पर्दछ भनेर सबै लागे। अनि यसरी सबै लागिसकेपछि कथा समाप्तौ यज्जातम श्रूयताम तच्च नारद। हे नारदजी, कथाको समाप्तिमा एउटा आश्चर्यको घटना घट्यो, म तिमीलाई भन्छु त्यो सुन। यसरी यो श्रावण मासमा लगाएको पुराण गोकर्णजी महाराजले जुन पुनः गाउँभरिका मान्छे बोलाएर भेला गरेर लगाउनु भएको थियो, त्यो पुराणमा त आश्चर्य नै भयो, आश्चर्यजनक घटना घट्यो। के भयो त भन्दाखेरि विमानै सह भक्तैश्च हरिर आविर्बभूवः जय शब्द नमः शब्दस तत्रासन बहवस्तदा। हरि भगवान स्वयं विमानमा चढेर आउनुभयो आफ्ना भक्तहरूका साथमा। त्यो गोकर्णजी महाराजले यज्ञ गरेका ठाउँमा, त्यो कथा लगाएका ठाउँमा, पुराण लगाएका ठाउँमा स्वयं हरि भगवान साक्षात नारायण नै प्रकट हुनुभयो। भगवान नारायण प्रकट हुनुभयो आफ्ना भक्तका साथमा। जय जयकार हुन लाग्यो, सबैले नम नम गरे, कोही शङ्ख बजाउन लागे, कोही जय जयकार गर्न लागे, सबै खुसी भए। अनि यस्तै बेलामा गोकर्णम तु समालिङ्ग, अब गोकर्णजी महाराजलाई आलिङ्गन गरेर भगवानले सदृशम हरि आफू समान बनाइदिनु भयो। गोकर्णजी महाराजलाई भगवान हरि समान बनाइदिनु भयो। अनि हरि भगवानले भन्नुहुन्छ, गोकर्ण तिमी त मेरै अंश हौ भनेर गोकर्णजी महाराजलाई भन्नुहुन्छ। अनि श्रोत्रीन अन्यान घनश्यामन पीत कौशेय वासस किरीटिन कुण्डलिन तथा चक्रे हरिक्षणात्। अब त्यहाँ जति पनि श्रोतागणहरू थिए यिनीहरू सबैको लागि अलग अलग विमानहरू आए। सबैको लागि, पहिले धुन्धुकारीको लागि मात्र एउटा विमान आएको थियो, योपल्ट सबैले एकाग्र चित्त भएर भक्तिपूर्वक सबैजनाले कथा श्रवण गरे, जसले गर्दा सबैका लागि एउटा एउटा अलग अलग विमान आयो। गोकर्णजी महाराज पनि अत्यन्त खुसी हुनुभयो। प्रेषिता हरिलोकेते यत्र गच्छन्ति योगिन गोकर्णेन स गोपालो गोलोकम गोपवल्लभम। अब गोकर्णजी महाराजले त्यति बेला के भयो त भन्दा सबैजनालाई विमानमा राखेर, आफ्ना भक्तहरूलाई विमानमा राखेर अनि त्यहाँबाट हरि भगवानका धामतर्फ सबैलाई पठाउनु भयो र आफू गोलोक धामतर्फको प्रस्थान गर्नुहुन्छ। यसैले कथा श्रवणतः प्रीतो निर्ययो भक्तवत्सलः, अनि कथा श्रवणबाट प्रसन्न हुनुहुन्छ भगवान हरि प्रसन्न भएर त्यहाँका भक्तहरू जसरी अयोध्यावासिनः पूर्वं यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। अयोध्यावासीहरू जसरी भगवान रामचन्द्रका साथमा सबै गएका थिए, भगवान रामचन्द्रले सबै अयोध्यावासीहरूलाई लिएर जानुभएको थियो, जस्तो प्रकारले भगवान कृष्णचन्द्रले गोलोकवासीहरूलाई सबैलाई लिएर जानुभएको थियो, योगीको दुर्लभ क्षेत्र गोलोकमा लिएर जानुभयो। त्यसै गरी आज सबैलाई यो भागवतको फलले गर्दा गोकर्णजी महाराज पनि सबैजनालाई लिएर जानुभयो। यसैले यो भागवतको महिमा के बताउँ। नारदजीले के सोध्नु भएको थियो त भन्दाखेरि कस्ता कस्ता व्यक्तिहरू तर्छन्, के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन भन्ने पहिलो प्रश्न थियो नि नारदजी महाराजको। कस्ता कस्ता व्यक्तिहरू भागवत सुन्नाले तर्छन् भनेर सोध्नु भएको थियो। यही प्रश्नको उत्तरमा यहाँ अगाडि गएर बताउनुभयो, यो कथा भन्नुभयो। धुन्धुकारी जस्तो महापापी व्यक्ति पनि यो भागवत श्रवण गर्नाले तर्छन् भने अरूको त के कुरो गरौँ। यसैले धुन्धुकारी पनि तरेर गयो। ब्रुमोत्र ते किम फलवृन्दमुज्ज्वलम सप्ताह यज्ञेन कथा सुसञ्चितम। यो सप्ताह श्रीमद्भागवत सुन्नाले जुन फल मिल्छ यसको त मैले के बताउनु, यो त अत्यन्तै धेरै ठुलो पुण्य फल मिल्नेवाला छ। गोकर्णजी महाराजले सुनाएको फलले गर्दाखेरि, कथाले गर्दा धुन्धुकारीको पनि मोक्ष भयो। यसैले यो इतिहासमिमं पुण्यम शाण्डिल्योपि मुनीश्वर पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुत। यो इतिहासलाई, यो कथालाई शाण्डिल्य पनि, मुनीश्वर शाण्डिल्यले पनि चित्रकूटमा बसेर ब्रह्मानन्दमा परिप्लुत भएर उहाँले यो कथा श्रवण गर्नुहुन्थ्यो, सुन्नु र सुनाउनुहुन्थ्यो। यसैले यो आख्यान जुन यो मैले भनेको यो कथा हो, यो आख्यान अत्यन्त पवित्र आख्यान छ। यो धुन्धुकारीको गोकर्णजी महाराजको आख्यान, आत्मदेव ब्राह्मणको आख्यान अत्यन्त पवित्र छ। यो पवित्र आख्यान चाहिँ सदा सर्वदा सुन्नुपर्दछ। यसलाई सुन्नाले मात्रै सुपाठाद अपुनर्भवम च नित्यम सुपाठाद अपुनर्भवम च, यो नित्य पाठ गर्नाले, नित्य सुन्नाले र नित्य सुनाउनाले अपुनर्भवम भनेको फेरि पनि यो संसारमा फर्किएर आउनु पर्दैन। यस्तो दिव्य यो श्रीमद् भागवतको महिमा रहेको यो पाँचौं अध्यायको कथा हामीले दुई सत्र गरेर सम्पन्न गर्यौं भन्ने कथाका साथमा आज विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, जगन्नाथ गुरुजी महाराजको, श्री हरि।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो, श्री हरि।